जय मसिह। आएन त उहाँ।
खुसी लागेको छ आज फेरि पनि दोस्रो दिन परमेश्वरको वचनबाट केही कुरा बोल्ने यो मौका पाएको छु। एकदमै सरी भन्छु, म धेरै ढिलो गरेको छु हिजो र आज। हाम्रो डेभिड सरलाई एकदमै सरी भन्छु, सम्पूर्ण टिमलाई, किनभने अहिले मात्रै म एउटा कन्फरेन्स बोलिसकेँ। तर पनि एउटा रमाइलो क्षणभित्र हामी छौँ र हिजो मात्रै मैले तपाईँसँग परमेश्वरको उपस्थितिको कुरा गरिराखेको थिएँ। हाम्रो पास्टर दीपकज्यू जसले शक्तिशाली प्रार्थना गरिदिनु भयो, म उहाँलाई पनि धन्यवाद भन्छु। र मैले हिजो एउटा टपिकमा बोलिराखेको थिएँ, हाम्रो परमेश्वर चाहिँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ भन्ने टपिकलाई नै म अघि बढाउँछु। Our God is God of miracle. हाम्रो परमेश्वर चाहिँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ भन्ने टपिकलाई यूहन्ना रचित सुसमाचार 6 अध्यायबाट, अरू ग्रन्थ नहेरेर हुन्छ। ओके ओके, मेरो स्ट्यान्डबाट झरेछ क्यामेरा पनि। ओके, परमेश्वरको वचनबाट म तपाईँसँग बोल्दै गर्दा ढिलो नगरिकन, ग्रन्थ नगरिकन परमेश्वरको वचनलाई म अघि बढाउँ। र हिजो हामीले हेर्दै थियौँ परमेश्वर आश्चर्य कामको परमेश्वर हुनुहुन्छ भनेर यूहन्ना रचित सुसमाचार 6 अध्याय। आजको दिन हामी यूहन्ना रचित सुसमाचार 6 अध्यायलाई हेर्नेछौँ। यहाँनिर हामी दुईवटा भिडको बिचमा केही कुराहरू परमेश्वरले गर्नुभएको अद्भुत कुराहरूलाई हामी हेर्न गइराखेका छौँ। म यसरी पढ्छु यूहन्ना रचित सुसमाचार 6 अध्यायको 1 पददेखि। यी कुरा पछि यीशु गालील अर्थात् तिबरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएको चिन्हहरू तिनीहरूले देखेका थिए। यीशु डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहाँनिर दुईवटा भिडको विषयमा लेखिएको छ। अनि त्यो समयमा चाहिँ यीशु ख्रीष्ट चाहिँ यति साह्रो चर्चित हुनुहुन्थ्यो। यो समयमा यीशु ख्रीष्ट चाहिँ यति साह्रो चर्चित हुनुहुन्थ्यो। सायद बेला बेला मेरो नेटवर्क डिस्टर्ब हुँदै होला नि, सुन्दै हुनुहुन्छ? तपाईँको हात हेरौँ। Okay okay. अनि यहाँनिर चाहिँ भन्छ बाइबलले, त्यो दिन यीशु ख्रीष्ट चाहिँ यति साह्रो चर्चित हुनुहुन्थ्यो। अहिलेको कोरोना भाइरस के चर्चित थियो होला र, होइन? के चर्चित छ र? कोरोना भाइरस भन्दा पनि धेरै शक्तिशाली हाम्रो परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। मानिसहरूले भेट्न चाहन्थ्यो, मानिसहरू समय बिताउन चाहन्थ्यो येशूसँग। अनि बाइबलले भन्छ एउटा ठुलो भिड उहाँको पछि आइराखेको थियो, किनभने रोगीहरूलाई निको पारेको यीशुले देख्नु भएको थियो। यीशुले निको पार्नु भएको मान्छेले देखेको थियो, अद्भुत काम गर्नुभएको मानिसले देखेको थियो। त्यही कारणले गर्दा मानिसहरू चाहिँ ओइरहन्थ्यो, भिड लाग्थ्यो, यीशु ख्रीष्टसँग चाहिँ समय बिताउन चाहन्थ्यो। तर पनि प्रभुले एउटा मिठो कुरा के गर्नुभयो भन्दै गर्दा दुई पदले भन्छ, यीशु डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग समय बिताउनु भयो। परमेश्वरले आफ्ना चेलाहरूलाई चाहिँ आफ्नो इम्पोर्टेन्ट दिनुभयो, आफ्नो महत्व चेलाहरूलाई दिनुभयो अनि चेलाहरूसँग बस्ने इच्छा गर्नुभयो प्रिय। किनभने चेलाहरूले चाहिँ यीशुलाई पछ्याएको थिए। उनीहरूले चेलाहरूले चाहिँ यीशुलाई आफ्नो तन मन सबै कुराहरू धन समर्पण गरेर पछ्याएको थिए। परमेश्वरले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ समय दिनुभयो। अनि अलिक मुनितिर गएर यसो भन्छ, तब यीशुले आफ्ना चेलाहरू आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइराखेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? चेलाहरूलाई भन्नुभयो, अर्थात् आफ्नो चेलाहरूलाई उहाँले भिड आउँदै गरेको देखेर एउटा प्रश्न गर्नुभयो, यो भिडको समस्या छ, यो भिड भोकाइराखेको छ, यो भिडलाई चाहिँ मैले केही कुरा खुवाउनु पर्छ। अनि चेलाहरूलाई चाहिँ सोध्छ कहाँबाट ल्याउनु? प्रिय, यो भिडले भनेको थिएन हाम्रो समस्या चाहिँ भोक हो, हामी चाहिँ भोकाएको छौँ भनेर यो चेलाहरूले यीशुलाई भनेको थिएन। तर यीशुले नै भन्नभन्दा पनि अघि जानेर भिडको खाँचोलाई देखेर यीशुले भन्नुहुन्छ, यिनीहरूलाई कहाँबाट चाहिँ भोजन दिनु हामीले? प्रिय, आज म तपाईँलाई यसो भनौँ, हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ नि हामीले भन्नभन्दा अगाडि नै हाम्रो खाँचोलाई देख्नुहुन्छ।
हामीले भन्नभन्दा अगाडि नै हाम्रो जरुरतहरू उहाँले देखेको हुन्छ प्रिय। अनि यीशुलाई नभनिकन नै यो भिडको खाँचो चाहिँ यीशुले देख्नुभयो, यिनीहरू भोकाएको छ, यिनीहरूलाई रोटी कहाँबाट किनेर दिनु? यहाँनिर एउटा शब्द चलाएको छ, रोटी कहाँबाट किन्नु। चेलाहरूलाई चाहिँ भन्दैछ, किन्ने कुरा गर्दैछ। तपाईँको छेउको साथीलाई किन्नु भनिदिनुहोस् न, छेउमा हुने साथीलाई किन्नु भनिदिनुहोस् त। ओके, धन्यवाद। किन चाहिँ मैले किन्नु भन्ने शब्द भन्दैछ? यीशुले चेलाहरूलाई किन्ने शब्द किन चलाउनु भयो भन्दा नि, क्रिस्चियन जीवन, चेलारूपी जीवन चाहिँ मूल्य चुकाउने जीवन हो भन्न खोज्नु भएको। किन्नुले चाहिँ मूल्य चुकाउनुलाई बताउँछ। किन्नु भनेको चाहिँ मूल्य चुकाउनु हो प्रिय। अनि यीशुले भिडलाई त्यसै खुवाउन लागेको थियो, तर चेलाहरूलाई चाहिँ यीशुले मूल्य चुकाउन लाउँदै हुनुहुन्थ्यो। हाम्रो सोचाइ चाहिँ के हुन्छ भन्दै गर्दा, जति जति हामी यीशुको नजिक हुन्छौँ, जति जति हामी परमेश्वरको करिब पुगेका हुन्छौँ, अनि हामीलाई दुःख हुँदैन, कष्ट हुँदैन, समस्या हुँदैन, हामीले मूल्य चुकाउनु पर्दैन जस्तो लाग्छ। तर आज म तपाईँलाई भनौँ, हाम्रो जीवनमा नि मूल्य चुकाउनु पर्छ। क्रिस्चियन जीवन भनेको चाहिँ एउटा मूल्य चुकाउनु पर्ने जीवन हो प्रिय। यसै कारणले गर्दा चेलाहरूलाई भन्दै थियो किन्नु भन्ने शब्द चलाउनु भयो। प्रिय, तपाईँले आजको दिन तपाईँको जीवनमा धेरैवटा मूल्य चुकाइराख्नु भएको छ होला। तपाईँको जीवनमा दुःख होला, तपाईँको जीवनमा कष्ट होला, तपाईँको जीवनमा वेदना होला। तपाईँले यसरी बुझ्नुहोस्, ओ मलाई चाहिँ परमप्रभु परमेश्वरले मूल्य चुकाउन लाउँदै हुनुहुन्छ। बुझ्नुहोस्, ए म अझै चेला रूपी क्रिस्चियन हुँदै रहेछु, होइन, म अझै परमेश्वरमा दरिलो हुँदै रहेछु। यसै कारणले गर्दा चाहिँ मैले मूल्य चुकाउनु पर्दैछ। प्रिय, जब जब परमेश्वरले हाम्रो जीवनमा अझै बनाउन लाग्नुहुन्छ, मूल्य चुकाउन लाउनुहुन्छ। अनि भन्छ मुनि उहाँले तिनको जाँच गर्नलाई भन्नुभएको थियो। 7 पदमा पढ्दैछु, फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। हेर्नुहोस् है प्रिय, यीशुले सोध्नु भएको प्रश्न अर्कै हो, रोटी कहाँबाट किन्नु? तर फिलिपले चाहिँ यस्तो जवाब दिन्छ, यति धेरै मानिसहरू छ अनि यति धेरै मानिस भएको हुनाले गर्दाखेरि 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। यीशुले पुग्छ कि पुग्दैन भनेर सोध्नु भएको होइन है, तर यीशुले कहाँबाट किन्नु भनेर सोधेको। तर फिलिपले चाहिँ उल्टा जवाब दिन्छ, यति धेरैलाई पुग्दैन, 200 चाँदीको सिक्काले पनि पुग्दैन। हेर्नुहोस् है प्रिय, धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा के गर्न खोज्दै गर्नुभएको, के भन्न खोज्दै गर्नुभएको, हामीले धेरैचोटि के गर्दै गरेका हुन्छौँ, हाम्रो जीवनको प्रत्युत्तर अर्कै हुन्छ। फिलिपलाई त प्रभुले सोधेको मात्रै हो, पुग्छ कि पुग्दैन भन्नुभएको होइन। तर फिलिपले चाहिँ भन्छ 200 चाँदीको सिक्काको रोटीले पनि पुग्दैन। प्रिय, धेरैचोटि हामीलाई चाहिँ परमेश्वरले गर्न लाउनु भएको कुराहरूदेखि ठिक विपरीत हुन्छ, परमेश्वरले भन्नुभएको कुराको विपरीत हुन्छ। अनि यहाँनिर चाहिँ भन्छ फिलिपले, पुग्दैन। अचम्म लाग्दैन तपाईँलाई? धेरैचोटि परमेश्वरले हाम्रो सेवाकाईमा यो घर भन्दै गर्नुभएको हुन्छ, हामीले अर्कै गर्दै गरेको हुन्छौँ। हाम्रो जीवनमा परमेश्वरले यो घर भन्दै गरेको हुन्छ, हामीले अर्कै गर्दै गरेका हुन्छौँ। त्यसपछि 9:8 पदले यसो भन्छ, उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियसले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2वटा माछा छन्, तर यति धेरैको निम्ति यतिले के पुग्ला र? फेरि दोस्रो व्यक्ति अन्द्रियसले यसो भन्छ, फिलिपले त उल्टा जवाब दियो दियो, अन्द्रियसले यसो भन्छ, यहाँ एउटा ठिटो छ, एउटा सानो ठिटो छ, यो ठिटोसँग चाहिँ जौको 5वटा रोटी र 2वटा माछा छ। तर अरे हाम्रो नेपाली शब्दमा चाहिँ तर लाएपछि चाहिँ अलिक पर सर खुत्रुकै झर नमर भनेको जस्तै हुन्छ होइन? तर भन्ने शब्द चलाएको छ। अनि तर भन्ने शब्दले चाहिँ के बताउँछ भन्दै गर्दा छनु चाहिँ छ अरे, त्यो पनि एउटा ठिटोकोमा, तर यति धेरैको लागि त पुग्दैन। फेरि यो मान्छे नेगेटिभ नै छ। परमेश्वरलाई चाहिएको चाहिँ पोजिटिभ मान्छेहरू हो प्रिय। परमेश्वरलाई चाहिएको चाहिँ नेगेटिभ मान्छे होइन, पोजिटिभ व्यक्तिहरू चाहिँ परमेश्वरलाई चाहिएको। तर यहाँनिर चाहिँ अन्द्रियसले भन्दैछ एउटा ठिटोकोमा छ। धन्न यो ठिटोलाई हामीले हेऱ्यौँ भनेदेखिलाई नि त्यत्रो चेलाहरू मध्येमा, त्यत्रो भिड मध्येमा बिचरा धन्न 2वटा माछा र 5वटा रोटी भए पनि लगेर गएको थिएछ। मलाई चाहिँ यो लाग्छ, यति धेरै भिडमा नि यो ठिटो चाहिँ धन्यको हो जो चाहिँ तयार भएर आएको थिएछ होइन?
5वटा रोटी र 2वटा माछा लिएर आउनु भनेको चाहिँ तयार भएर आएको हो नि त प्रिय, होइन? तयार भएर आएको। यस कारणले गर्दा अन्द्रियसले चाहिँ भन्दैछ यो ठिटोसँग रोटी र माछा छ, तर यति धेरैको लागि पुग्दैन, नेगेटिभ बोल्दैछ। आज म तपाईँलाई भनौँ, धन्य अन्द्रियस भन्दा पनि तयार भएर आएको ठिटो, फिलिप भन्दा पनि तयारीमा आएको ठिटो, किनभने उसले रोटी र माछा बोकेर आएको थियो। यो व्यक्ति चाहिँ, यो ठिटो चाहिँ तयारीको एउटा केटो। म तपाईँलाई आज यसो भनौँ, धेरैचोटि हाम्रो जीवनमा नि तयारी हुँदैनौँ हामी, तर परमेश्वरलाई भन्छौँ प्रभु आशिष दिनुहोस्, आशिष माग्छौँ, तर त्यो आशिषलाई ह्यान्डलिङ गर्ने त्यो तयारी नै हामीमा हुँदैन। प्रभु हामीलाई जागृति दिनुहोस्, त्यो जागृतिलाई रिसिभ गर्ने तयारी नै हामीसँग हुँदैन। परमेश्वरले दिन त चाहनुहुन्छ, तर हामी त्यो तयारीमा नै हुँदैनौँ। यहाँ चाहिँ बाइबलले भन्छ चेलाहरू तयारीमा थिएन, तर यो ठिटो चाहिँ तयारीमा आएको थियो। प्रिय, हाम्रो जीवनमा हामी जागृति चाहन्छौँ भने अब हामी तयारी हुने बेला आएको छ। यदि हाम्रो जीवनमा हामी आशिषित हुन चाहन्छौँ भने अब हामी तयारी हुने बेला आएको छ। अब त्यो तयारी चाहिँ कसरी भन्दै गर्दा चाहिँ परमेश्वरसँग रहेर, परमेश्वरको उपस्थितिमा रहेर तपाईँ र म अब तयार हुने बेला आएको छ। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ यो ठिटोकोमा थियो, तयारीमा थियो। यसै कारणले गर्दा परमेश्वरले यो ठिटोको जीवनबाट अचम्मको काम गर्न लाग्नु भएको छ। प्रिय, यो ठिटोको हातमा भएको रोटी र माछाबाट प्रभुले अचम्मको आश्चर्य काम गर्नुभयो। किन भन्दा यो ठिटो तयारीमा आएको थियो। अब तपाईँ र मेरो जीवनबाट पनि आश्चर्य काम हुनु हो भने मण्डली अब तयार हुने बेला आएको छ। अब तपाईँ र म पनि तयारी हौँ, प्रार्थना गरौँ, सङ्गतिमा बसौँ, आशिष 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 मात्रै नभनेर, जागृति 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 मात्रै नभनेर, धेरैचोटि अब हामी चाहिँ परमेश्वरको उपस्थितिमा रहेर उहाँसँग भएर चाहिँ अब तपाईँ र म तयार हुने बेला आएको छ। मैले भन्दै गर्दा अनौठो सुन्छ, हामीले धेरैचोटि आशिष माग्छौँ, प्रभुले हामीलाई दिनुहुन्छ। जागृति माग्छौँ, प्रभुले हामीलाई दिनुहुन्छ, मिठो कुरा हो होइन? तर धेरै समय बित्दै गएपछि जागृति 6 महिनापछि सिद्धिन्छ नि त, याद गर्नु भएको? 6 महिना सकेपछि जागृति सिद्धिन्छ, फेरि 6 महिनापछि एउटा जागृति सभा राख्नुपर्छ, फेरि जागृति जागृति, फेरि आगो जल्छ है जागृतिको, फेरि 6 महिनापछि सिद्धि त हाल्छ, जागृति सेलाइ जान्छ, हो कि होइन? हो भने यसो हात हल्लाइदिनुहोस् न। ए धन्यवाद धन्यवाद, धेरैको हात देखेँ, हाम्रो आदरणीय पास्टर कुमार सरको पनि मैले हात देख्दैछु, अनि थुप्रैजनाको हात देख्दैछु है मैले। अनि यहाँनिर चाहिँ मलाई लाग्छ धेरैचोटि हामीलाई प्रभुले आशिष हामी माग्छौँ, प्रभुले आशिष दिनुहुन्छ हाम्रो जीवनमा, तर त्यो आशिषलाई ह्यान्डलिङ गर्ने तयारी नै नभएको बेला हामीले त्यो आशिष फुत्काइ पठाउँछौँ, हराइ पठाउँछौँ। फेरि आशिष आशिष, फेरि जागृति, फेरि सकिन्छ, फेरि माग्यो। हिजो आज त हामी त एकखालकै पो भएको छौँ त। तर नि हामीले एउटा कुरो चाहिँ भुलेको हुन्छौँ, प्रभु मलाई आशिष भन्दा पनि अगाडि, जागृति भन्दा पनि अघि चाहिँ नम्बर 1 चाहिँ मलाई तपाईँ नै चाहिन्छ। म तपाईँसँगै बस्न चाहन्छु, तपाईँसँगै जिउन चाहन्छु भन्ने तयारीमा चाहिँ अब हामी जिउनु पर्यो। किनभने प्रभुसँगै हामी जिएका छौँ भने नि प्रिय, उहाँसँग चाहिँ आशिष पनि छ। आमेन भनिदिनुहोस् न हौ। उहाँसँग चाहिँ जागृति पनि छ, अनि उहाँसँगै सब थोक छ प्रिय। तर धेरैचोटि हामी चाहिँ यसो भन्छौँ, प्रभु तपाईँ एक दुई दिन साइड लाग्नु, मलाई चाहिँ आशिष मात्रै दिँदै गर्नु नि। अरे प्रभु तपाईँ एक दुई दिन साइड लाग्नु, मलाई रिभाइभल मात्रै दिँदै गर्नु नि भन्दै गरेका हुन्छौँ। तर हामी चाहिँ त्यो तयारीमा हुँदैनौँ। यहाँनिर चाहिँ बाइबलले भन्छ यो ठिटो तयारीमा थियो, तर अन्द्रियसले दुःख लाग्दो मन दुख्ने कुरा के भन्छ भन्दा, तर पुग्दैन, यसले चाहिँ पुग्दैन। अब तपाईँ र म चाहिँ पोजिटिभ हुने बेला आएको छ। यो अन्द्रियसले चाहिँ नि यो ठिटोकोमा भएको अलिकतिलाई पनि आदर चाहिँ गर्नुपर्ने थियो, हो कि होइन प्रिय? यो ठिटोकोमा भएको 5वटा रोटी र 2वटा माछालाई पनि उसले आदर चाहिँ दिनुपर्ने थियो। यस पुग्छ, किनभने धन्न यो ठिटोकोमा रहेछौ भन्नुपर्ने हो नि त। तर छनु त छ रहेछ कि, तर पुग्दैन। अरे यो भनेको चाहिँ यस्तो लाग्छ मलाई नि, हामीले अरूकोमा भएको वरदानलाई, अरूकोमा भएको सेवाकाईलाई कदर गर्नुपर्छ, होइन? अरूकोमा भएको आशिषलाई कदर गर्नुपर्छ, अरूकोमा भएको अभिषेकलाई तपाईँ र मैले कदर गर्नुपर्छ। यहाँनिर चाहिँ अन्द्रियासले चाहिँ भन्छ छनु त छ तर पुग्दैन।
पुग्दैन अरे। तर यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ, यो अन्द्रियसले चाहिँ वास्तवमा यो ठिटोलाई उत्साह दिनुपर्ने, भाइ स्याबास, तिमीले धन्न दुईवटा माछा र पाँचवटा रोटी भए पनि ल्याएको रहेछौ, धन्यवाद, गुड, तिमी चाहिँ एउटा असल मान्छे रहेछौ, यस तिमीले राम्रो काम गर्यौ, अब प्रभुले अचम्मको काम गर्न लागेको छ भन्नुपर्ने हो, होइन? धेरैचोटि हिजो आज हाम्रो जीवनमा पनि यही भइराखेको हुन्छ, हामीले एउटाकोमा भएको वरदानलाई कदर गर्न सकिराखेका हुँदैनौँ, अर्कोकोमा भएको वरदानलाई हामीले कदर गर्न सकिराखेको हुँदैनौँ। भन्नु चाहिँ भन्छौँ छनु त छ कि, तर त्यो मान्छेको यो कमजोर छ नि त, छनु त छ कि तर हुँदैन अरे। हामीले हरेक खुवाउनु चाहिँ धेरैचोटि हामी सिपालु छौँ, होइन? तर परमेश्वरको वचनले भन्छ, तपाईँ र म भन्दा सानो भाइ होला, उसको जीवनमा प्रभुले दिनुभएको वरदान छ होला, हामी त्यो वरदानलाई कदर गर्न सुरु गरौँ। हो, हाम्रो श्रीमतीको जीवनमा प्रभुले दिनुभएको वरदान होला, कदर गरौँ। श्रीमानको जीवनमा प्रभुले दिनुभएको अभिषेक होला, कदर गरौँ, होइन? हाम्रो मण्डलीको छोराछोरीको जीवनमा, अगुवाहरूको जीवनमा प्रभुले जुन वरदान दिनुभएको छ नि, हामीले कदर गर्नुपर्छ। यहाँनिर चाहिँ अन्द्रियसले चाहिँ कदर गरेको होइन, यो चाहिँ अनादर गरेको जस्तो लाग्छ। छन त छ तर के पुग्छ र, पुग्दैन अरे। यसकोमा वरदान छनु त छ कि तर काम लाग्दैन भनेको जस्तो नि, यसकोमा अभिषेक छ तर काम लाग्दैन भनेको जस्तो होइन। होइन प्रिय, तपाईँ र मेरो जीवनमा प्रभुले हामीलाई तयारी भएको व्यक्तिलाई वरदानले भर्नुहुन्छ। यो दिनहरू भनेको छ, यो समय भनेको चाहिँ प्रभुले अब वरदानले भर्ने समय हो, शक्तिले भर्ने समय हो, सामर्थ्यले भर्ने समय हो, एउटाले अर्कोलाई उत्साह दिने समय हो, एउटाले अर्कोलाई चाहिँ कदर गर्ने, एउटाले अर्कोको वरदानलाई चिन्ने समय हो प्रिय यो चाहिँ, होइन? जब हामी मण्डलीले एउटाले अर्कोको वरदानलाई चिन्ने सुरु गर्छौँ, एउटाले अर्कोको वरदानलाई कदर गर्न सुरु गर्छौँ, अनि परमेश्वरको शक्तिले परमेश्वरको महिमाको काम हाम्रो जीवनमा गर्न सक्नुहुन्छ, आश्चर्य काम उहाँले गर्न सक्नुहुन्छ प्रिय। अब अलिक तल आएर हेरौँ न के भयो त भन्दा नि, अलिक तल आएर यसो भन्छ 10 पद, येशूले भन्नुभयो मानिसहरूलाई बस्न लगाऊ, त्यहाँ धेरै घाँस भएको चाउर थियो, तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। छेउको साथीलाई चाउरमा बसेछ हौ भनिदिनुहोस् न हौ, जेसुकै होस्। हालेलुया। यहाँ बाइबलले भन्छ यीशुले चाहिँ एउटा चाउर थियो अरे, एउटा मैदान घाँसै घाँस भएको ठाउँ ग्राउन्ड थियो अरे, त्यहाँनिर यीशुले भन्नुभयो अब बस्न लगाऊ। हेर्नुहोस् है प्रिय, यो भिडलाई नि प्रभुले आश्चर्यको काम गर्नुभन्दा अगाडि, मिराकल गर्नुभन्दा अगाडि हातमा रोटी लिनुभयो। अनि त्यहाँनिर चाहिँ यसो भन्छ, यीशुले रोटी लिनु भइसक्यो, अर्थात् त्योभन्दा अगाडि नै भन्छ यिनीहरूलाई अब बस्न लगाऊ सबैभन्दा अगाडि, अनि चाहिँ रोटी लिनुभएको छ, बस्न लगाऊ। यो बस्नु भनेको चाहिँ के भनेको भन्दा नि प्रिय, परमेश्वरको उपस्थितिमा रहनु भनेको। बस्नु भन्ने, यो बस्नु भन्नेले चाहिँ केलाई बुझाउँछ भन्दा नि, यीशुको उपस्थितिमा रहनु सिकाउँछ, यीशुको उपस्थितिमा बस्नु। किनभने यो भिडको समस्या चाहिँ भोक थियो, यो भिड भोकाइराखेको थियो, अनि यीशुले भन्नुभयो यो भिडलाई बस्न लगाऊ। यदि यो भिडको समस्याको समाधान हुनु हो भने यिनीहरू बस्नुपर्छ। कुदेर हल्ला गरेर दौडेर पाउँदैन, समस्याको समाधान हुँदैन, तर बस्यो भने चाहिँ म समस्याको समाधान गर्नेवाला छु। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, बस्नुले चाहिँ प्रभुको उपस्थितिमा रहनु सिकाउँछ, प्रभुको उपस्थितिमा रहन सिकाउँछ। यसै कारणले गर्दा तपाईँ र म दौडिराखेको छौँ होला हाम्रो समस्याको समाधान गर्नको लागि। घरि यहाँ दौडिन्छौँ, घरि त्यहाँ दौडिन्छौँ, हाम्रो समस्याको समाधान भएको छैन होला। तर अब एउटा अप्सन सुरु गरौँ, परमेश्वरको उपस्थितिमा बस्न सुरु गरौँ। परमेश्वरको उपस्थितिमा जब बस्छौँ नि, हाम्रो जीवनको समस्याको समाधान हुन्छ है प्रिय। धेरैचोटि हामी यति बिजी हुन्छौँ, यति साह्रो व्यस्त हुन्छौँ, परमेश्वरको उपस्थितिमा हामी बस्नै सक्दैनौँ। परमेश्वरको उपस्थितिमा बस्न हामीलाई गाह्रो हुन्छ। परमेश्वरको उपस्थितिमा हामी बस्न भुलेका हुन्छौँ, कुदेको कुदेको गर्छौँ, दौडेको दौडेको, अनि परमेश्वरको उपस्थितिको लागि परमेश्वरको उपस्थितिको चाहना नै हामीसँग हुँदैन। अङ्ग्रेजीमा एउटा शब्द छ नि, बिजी फर गड र बिजी विथ गड। परमेश्वरको लागि व्यस्त र परमेश्वरसँग व्यस्त भन्ने शब्दमा नि धेरैचोटि चाहिँ हामी चाहिँ परमेश्वरको लागि व्यस्त हुन्छौँ, बिजी फर गड, परमेश्वरको लागि कुदेको, सेवा गरेको, परमेश्वरको काम गरेको, राइट हो यो कुरा। तर धेरैचोटि चाहिँ हामी परमेश्वरसँग व्यस्त भएको परमेश्वर चाहनुहुन्छ। यहाँ बस्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा रहनु भनेको है प्रिय।
म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ हार खाइसक्नु भएको होला, तपाईँ थाकिसक्नु भएको होला, तपाईँको समाधान नभइराखेको होला, तर आज म यसो भन्न चाहन्छु, यदि समस्याको समाधान हुनु हो भने अब परमेश्वरको उपस्थितिमा बस्न सुरु गरौँ। तपाईँको पैसाले समस्याको समाधान भएन होला, तपाईँको मानिसले समस्याको समाधान गर्न सकेन होला, तर अब परमेश्वरको उपस्थितिमा बसौँ। परमेश्वरको उपस्थितिले समाधान ल्याउँछ, परमेश्वरको उपस्थितिले समाधान ल्याउँछ प्रिय। अनि यीशुले भन्नुभयो, यदि तिमीहरूको समस्याको समाधान हुनु हो भने बस, सबैजना बस्नुपर्छ। That means अब चाहिँ परमेश्वरको उपस्थितिमा बस्ने समय आएको छ। चेलाहरूलाई यीशुले छान्दै गर्नु हुँदाखेरि मर्कुस रचित सुसमाचारमा हामी पाउँछौँ 3 अध्यायको 14 पदमा, मर्कुस 3:14 पदले यसो भन्छ है, आफूसँग रहनलाई र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। मत्ती 3 अध्यायको 14 पदले भन्छ आफूसँग रहन भने चाहिँ को आफू भन्दै गर्दाखेरि चाहिँ यीशुसँग रहनको लागि, यीशुसँग रहनको लागि चाहिँ चेलाहरूलाई यीशु ख्रीष्टले छान्नु भएको। हेर्नुहोस् है प्रिय। नम्बर 2 सुसमाचार सुनाउनको लागि। नम्बर 3 15 पदले भन्छ भूत आत्माहरू निकाल्नको लागि। 15 पदले भन्छ भूत आत्माहरू निकाल्नको लागि। तीनवटा कुरा यीशुले पनि आफ्नो चेलाहरूलाई छान्दै गर्दा तीनवटा कुराको लागि छान्नु भएको। आफूसँग रहन अर्थात् यीशुसँग रहन उहाँको उपस्थितिमा। नम्बर 2 उहाँको सुसमाचार सुनाउन। नम्बर 3 भूत आत्माहरू धपाउन 15 पदले भन्छ। तर हिजो आज हाम्रो चाहिँ उल्टा छ, प्रभुको उपस्थितिमा पनि रहँदैनौँ। 14 पदबाट सुरु हुनुपर्ने 15 पदबाट पो सुरु हुन्छौँ त हामी। याद गर्नुभएको, 15 पदबाट सुरु हुन्छौँ। अस्तिको दिन ग्रहण गर्यो, हिजो बप्तिस्मा लियो, झोला बोकेर तेल बोकेर भूतात्मा खोजी हिँड्छौँ नि। कहाँ छौ? म छुटकाराको सेवकै गर्छु अरे। अनि भूतात्मा चाहिँ खास गरी भन्छ लास्ट लास्टमा चाहिँ भूतात्मा धपाउनु भनेको 15 पदमा, तर हामी चाहिँ 14 पद होइन तर 15 पदबाट सुरु गर्छौँ। अनि भूतात्मा खेद्नु गएको मान्छे भूतको धुलाई भेटेर फर्किन्छौँ, त्यहाँबाट ब्याकस्लाइड हुन्छौँ होइन। तर भूत निकाल्नुभन्दा पनि अगाडि चाहिँ हामी परमेश्वरको उपस्थितिमा रहनुपर्छ। हाम्रो जीवनमा आश्चर्य काम हुनुभन्दा अगाडि परमेश्वरको उपस्थितिमा बस्नुपर्छ। अनि चेलाहरूलाई प्रभुले भन्नुभयो, यो भिडलाई चाहिँ बस्न लगाऊ मेरो उपस्थितिमा। यीशुको उपस्थितिको विषयमा हामीले हेऱ्यौँ भने धेरैवटा कुरा पाउँछौँ प्रिय। मत्ती 8 अध्यायमा पनि हामी भेटाउँछौँ 14-15 पदमा पत्रुसको सासु आमा बिमारी परेको थियो, ज्वरोले हन्हन्ती थलिएको थियो। मत्ती 8 अध्यायको 14 पदमा यीशुको उपस्थिति पत्रुसको घरमा गयो। जब यीशुको उपस्थिति पत्रुसको घरमा गयो नि, मत्ती 8 अध्यायको 14 पदले भन्छ यीशुको उपस्थितिले पत्रुसको सासु आमा ज्वरोले हन्हन्ती थलिएको देख्यो अरे। यीशुको उपस्थितिले चाहिँ हाम्रो समस्यालाई देख्छ है प्रिय। यीशुको उपस्थितिले हाम्रो समस्यालाई देख्छ। बाइबलले भन्छ देख्नुभयो। धन्यवाद, मलाई परमेश्वरको वचनको भर्स लेखेर सहायता गरिराख्नु भएको छ, धन्यवाद भन्छु है म। यीशुको उपस्थितिले देख्यो पत्रुसको आमाको समस्यालाई, ज्वरोले हनहन्ती थलिएको। आफ्नै घरमा बसिराखेको ज्वाइँले देखेको थिएन, आफ्नै छोरीले देखेको थिएन, आफ्नो आफन्तले देखेको थिएन, तर यीशुको उपस्थितिले पत्रुसको सासु आमाको अवस्थालाई देख्यो। आज म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँको समस्या, तपाईँको परिस्थिति तपाईँसँगै हिँड्ने साथीले देखेको छैन होला, तपाईँको आफ्नो आफन्तले देखेको छैन होला, तर यीशुको उपस्थितिले तपाईँको समस्यालाई देखेको छ। यीशुको उपस्थितिले तपाईँको जिन्दगीको परिस्थितिलाई देखेको छ प्रिय। अनि 15 पदले यसो भन्छ, यीशुले चाहिँ पत्रुसको सासु आमाको हात समाउनु भयो अनि त्यति नै बेला छुँदै गर्दाखेरि नै पत्रुसको सासु आमा निको भयो। यीशुको उपस्थितिले तपाईँ र मेरो समस्यालाई देख्छ मात्र होइन, तर समाधान पनि गर्छ। पत्रुसको सासु आमा त्यति नै बेला निको भयो, छुटकारा भयो। आजको दिन म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिले तपाईँ र मेरो समस्यालाई देख्छ मात्र होइन, तर तपाईँ र मेरो समस्यालाई समाधान पनि गर्दछ। ओ तपाईँ आज धेरैजना यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनको समस्या, तपाईँको जीवनको परिस्थिति तपाईँले धेरैलाई भन्नुभयो, तपाईँ थाक्नुभयो, तर परमेश्वरको वचनले यसो भन्छ, छोरा तिम्रो समस्या समाधान भएन, छोरी तिम्रो समस्या समाधान भएन, तर अब चाहिँ मेरो उपस्थितिले तिम्रो समस्याको समाधान ल्याउनेछ। तिम्रो समस्यालाई देखेको छ मेरो उपस्थितिले, प्रभु भन्नुहुन्छ। यसै कारणले गर्दा यो भिडको समस्या प्रभुले देख्नु भएको थियो अनि भिडलाई भन्नुहुन्छ बस्न लगाउनु भयो। जब बस्न लगाउनु भयो, 11 पद, यूहन्ना रचित सुसमाचार 6:11 पद फेरि पढ्दैछु। यीशुले भन्नुभयो, तब यीशुले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। हेर्नुहोस् है प्रिय, अलिक तल गएर 12 पदले भन्छ, अनि ओके 11 पदको अन्तिम भागलाई म पढिहालौँ है त। र त्यसै गरी माछा पनि बाँडिदिनु भयो र तिनीहरूले चाहे जति खाए। अरे हेर्नुहोस् है, रोटी र माछा बाँडिदिनु भयो, चाहे जति भनेपछि प्रशस्तै खाए यिनीहरूले, यिनीहरूको भोक सन्तुष्ट गरिदिनु भयो यीशुले, समस्याको समाधान गरिदिनु भयो यीशुले। अनि 12 पद म तपाईँको लागि पढ्दैछु, 12 पद तपाईँको लागि यसरी पढ्छु। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेको टुक्राहरू बटुल र केही नष्ट नहोस्। हेर्नुहोस् है, 11 पदमा यीशुले रोटीलाई लिनुभयो, बाँड्न लगाउनु भयो, 5000 भन्दा बढी मानिसहरूले खाए। तर 12 पदले भन्छ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू चाहिँ बटुल। हाम्रो परमेश्वर टुक्राउने परमेश्वर मात्र होइन, यो रोटीलाई उहाँले टुक्राउनु मात्रै भएको होइन, बाँड्न लाउनु मात्र भएको होइन, तर टुक्रा टुक्रा भएको उब्रेको रोटीलाई चाहिँ फेरि बटुल्न लाउनु भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ टुक्राउने परमेश्वर मात्र होइन, तर जोड्ने परमेश्वर पनि हुनुहुन्छ। कुरा बुझ्ने बुझ्नेले चाहिँ ताली बजाइदिनु नि, सबैले होइन, कुरा बुझ्ने बुझ्ने, ए धन्यवाद, सबैले कुरा बुझ्नु भएको छ है, धन्यवाद है। यीशुले भन्नुभयो अब उब्रेको टुक्रा टाक्री चाहिँ बटुल। हेर्नुहोस् है प्रिय, हाम्रो परमेश्वर टुक्राउने परमेश्वर मात्र होइन, जोड्ने परमेश्वर पनि हुनुहुन्छ, बटुल्ने परमेश्वर पनि हुनुहुन्छ। तपाईँ सेवाकाई गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, प्रार्थना गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँ धेरैचोटि टुक्रिनु भएको छ, तपाईँको जीवनमा तपाईँ धेरैचोटि फुट्नु भएको छ, तपाईँको जीवनमा तपाईँ धेरैचोटि टुक्रिनु भयो होला। तपाईँलाई लाग्दैछ अब म टुक्रेको टुक्रेकै हो, तपाईँलाई लाग्दैछ अब म भत्केको भत्केकै होला। होइन, परमप्रभु यसो भन्नुहुन्छ, छोरा छोरी, म तिमीलाई जोड्न चाहन्छु, म तिमीलाई फेरि पनि बटुल्न चाहन्छु, तिम्रो टुक्रेको आशाहरूलाई म निर्माण गर्न चाहन्छु, म नयाँ बनाउन चाहन्छु। परमेश्वरको उपस्थितिले भन्छ। त्यो चाहिँ एउटा आश्चर्य काम हो। आज तपाईँको जिन्दगीको टुक्रेको कुराहरूलाई परमेश्वरले जोड्दै हुनुहुन्छ, तपाईँको जिन्दगीको भत्केको कुराहरूलाई परमेश्वरले जोड्दै हुनुहुन्छ। यो दिन, यो समय भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई जोड्दै गर्नुभएको समय हो, निर्माण गर्दै गर्नुभएको समय हो। तपाईँ टुक्रिनु भयो होला, तपाईँ एक दिन यस्तो भन्छ यर्मियालाई, यर्मिया त तल कुमालेको घरमा जा भन्ने बित्तिकै तपाईँलाई पद थाहा भइसक्यो। अब यसले चाहिँ यर्मिया 18 अध्यायको कुरा गर्दैछ है भनेर पद थाहा भइसक्यो है तपाईँलाई। यर्मिया 18 अध्यायमा परमेश्वरले भन्नुभयो त कुमालेको घरमा जा। कुमालेको घरमा गयो यर्मिया, अनि कुमालेले एउटा माटोको भाँडा बनाउँदै थियो, अनि त्यो भाँडा चाहिँ फुट्यो, झर्यो कुमालेकै हातबाट, अनि उसले अर्को भाँडा फेरि पनि बनायो। मैले तपाईँलाई यसो भन्नुपर्छ, कुमालेकोमा दुईवटा चक्का हुँदो रहेछ, दुईवटा चक्का भनिदिनुहोस् न हौ, जेसुकै होस्। धन्यवाद है, धन्यवाद। दुईवटा चक्का, धन्यवाद। हाम्रो दिलीप सरले हातैले, ओके, परमेश्वरको वचनले के भन्छ भन्दा नि, कुमालेको घरमा यर्मियालाई पठाउनु भयो, अनि कुमालेको हातको भाँडा फुट्यो, अनि कुमालेकोमा चाहिँ दुईवटा चक्का हुँदो रहेछ, अनि एउटा चाहिँ माथिल्लोपट्टि अनि अर्को चाहिँ अलिकति तल्लोपट्टि। त्यो दुईवटा चक्का चाहिँ के रहेछ भन्दा नि, अङ्ग्रेजी शब्दको एस भन्ने शब्द चलाउँछु है म तपाईँलाई, अङ्ग्रेजी शब्दको एस भन्ने शब्द चलाउँदैछु। एउटा कुमालेले माटोको सुन्दर भाँडा बनाउनु हो भने चाहिँ नि पहिलोचोटि चाहिँ तल्लो चक्कामा हाल्दो रहेछ, तल्लो चक्कामा हाल्दो रहेछ। धन्यवाद, धन्यवाद हाम्रो चन्द्रज्यूलाई धेरै धन्यवाद। दुईवटा चक्का उहाँले भन्दै हुनुहुन्छ। चक्का भनेको सिडी क्यासेट होइन है, घुमाउने। त्यो एउटा माटोको भाँडा बनाउँदै गर्दा चाहिँ त्यो घुमाउने एउटा चक्काको कुरा गरिराखेको छु। अनि एउटा सुन्दर भाँडा बनाउनको लागि चाहिँ तल्लो चक्कामा हाल्दो रहेछ, त्यसलाई घुमाउँदो रहेछ। घुमाउँदै गर्दा नि कति माटोहरू बाहिर निस्किन्छ, कति माटो पेलिन्छ, कति दुख्छ। अब मान्छे नै हुनु हो भने त कराएर चिच्याएर उधुम हुने भइसक्ने। तर एउटा माटोलाई आकारमा ल्याउनको लागि सेपलेस माटोलाई सेपमा ल्याउनको लागि चाहिँ तल्लो चक्कामा हाल्दो रहेछ अनि घुमाउँदो रहेछ। हेर्नुहोस् है प्रिय, तर जुन समय चाहिँ धेरै दुख्छ, धेरैचोटि असहनीय दर्द हुन्छ तल्लो चक्कामा। असमबाट पास्टर एमबीलाई पनि म देख्छु, एमबी सर धन्यवाद है, हजुरको यहाँ आउँदैछ, मैले कमेन्ट्स देख्दैछु। ओके, त्यो तल्लो चक्कामा हाल्दा गर्दा चाहिँ दुख्दो रहेछ है प्रिय। सेपलेस माटोलाई भाँडाको सेपमा ल्याउनको लागि, आकारमा ल्याउनको लागि तल्लो चक्कामा हालेर घुमाउँछ। त्यसपछि चाहिँ त्यो आकार बन्छ, सेपलेस माटो चाहिँ सेपमा आउँछ। अनि त्यो माटोलाई, त्यो भाँडालाई, सेपलेस एउटा भाँडालाई आकार बिनाकोलाई आकारमा ल्याइसकेपछि चाहिँ नि कुमालेले बेच्न लगिहाल्दैन रहेछ, माथिल्लो चक्कामा हाल्दो रहेछ। माथिल्लो चक्का भनिदिनुहोस् न हौ। ओके, माथिल्लो चक्कामा हाल्दै गर्दाखेरि चाहिँ फेरि माथिल्लो चक्कामा हालेर घुमाउँदो रहेछ। अनि माथिल्लो चक्कामा हाल्दै गर्दा चाहिँ अघि चाहिँ सेप मात्रै आएको थियो, तर माथिल्लो चक्काले चाहिँ साइनिङ गराउँदो रहेछ। तल्लो चक्कामा चाहिँ सेप आउँछ भने माथिल्लो चक्कामा चाहिँ साइनिङ आउँछ। अनि माथिल्लो चक्कामा चाहिँ टल्काउने काम गर्छ। म आज तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, हामी धेरैजनालाई टल्केको सेवाकाई, साइनिङ भएको जिन्दगी, टल्केको सेवाकाई साह्रै मनपर्छ, होइन? साह्रै मनपर्छ, तर हामीलाई आकारमा आउन धेरै गाह्रो पर्छ प्रिय। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ धेरैजनालाई दुखी राखेको होला, तपाईँ धेरैजनालाई सेवाकाई गर्दै गर्दाखेरि अप्ठ्यारो गाह्रो भइराखेको होला, तपाईँलाई थुप्रै कुराको च्यालेन्ज भइराखेको होला, दुख्दै होला, समस्याभित्र तपाईँ हुनुहुन्छ होला। म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँले यसरी बुझ्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई अहिले तल्लो चक्कामा बनाउँदै हुनुहुन्छ, सेपमा ल्याउँदै हुनुहुन्छ, मेरो सेवकाईको सेप आउँदैछ, मेरो सेवकाईको आकार आउँदैछ, मेरो आउँदैछ। तपाईँ धेरैजनालाई दुख्दै होला यति बेला, प्रभु मैले तपाईँको सेवाकाई गर्दैछु तर मलाई किन दुखेको, प्रभु म तपाईँको काम गर्दैछु मलाई किन यति धेरै समस्या भइराखेको। तर आज म तपाईँलाई यसरी उत्साह दिउँ, तपाईँ र मलाई परमप्रभु परमेश्वरले चम्काउन, साइनिङ गराउन अझै बाँकी नै छ। तपाईँले यसरी बुझ्नुहोस्, मेरो सेवाकाई चम्किनेवाला छ, मेरो सेवाकाई अझै टल्किनेवाला छ, मेरो सेवाकाईमा प्रभुले एउटा नयाँ कुरा ल्याउन लाग्नु भएको छ। अनि त्यति बेला चाहिँ तपाईँ र मेरो सेवाकाईको मूल्य बढ्छ, त्यति बेला तपाईँ र मेरो जिन्दगीको मूल्य बढ्छ, त्यति बेला तपाईँ र मेरो परिवारको मूल्य बढ्छ। प्रिय, कुमालेको घरमा दुईवटा चक्का, एउटा माथिल्लो चक्काले चाहिँ तपाईँ र मलाई टल्काउने काम गर्छ। आज म तपाईँलाई उत्साह दिउँ, धेरैजनाको जीवनमा तपाईँ र म तल्लो चक्कामा सधैँछौँ होला, सौ प्रिय। यो कष्ट हुँदै होला, वेदना हुँदै होला, सौ प्रिय। तर अलिक तलतिर गएर के भन्छ भन्दै गर्दाखेरि त्यो कुमालेले फेरि पनि इच्छा लागे अनुसार बनायो, फेरि पनि बनायो। मलाई साह्रो मजा लागेको कुरा चाहिँ फेरि पनि बनायो। तपाईँ सेवाकाई गर्नुभन्दा अगाडि शान्ति थियो होला तपाईँलाई, प्रभुको काम नगर्दै गर्दा निको आनन्दै थियो होला, प्रार्थनाको जीवन नबिताउँदै गर्दा रमाइलो थियो होला, ठिकै थियो होला। तर तपाईँ जब प्रार्थना गर्न सुरु गर्नुभयो, उपवास बस्न सुरु गर्नुभयो, सेवाकाई गर्न सुरु गर्नुभयो, त्यो दिनदेखि तपाईँ टुट्न थाल्नुभयो होला, हुनसक्छ होइन? त्यो दिनदेखि तपाईँको समस्या सुरु भयो होला, हुनसक्छ। अनि तपाईँको मनमा प्रश्न आइरहेको छ, छक्कै पर्नु भएको होला, अरे म झन् प्रभुको सेवाकाई गरौँ भनेको त झन् समस्या पो हुन थाल्यो त, म झन् प्रार्थनाको जीवन बिताउँ भनेको त झन् समस्या पो हुन थाल्यो त। तपाईँको मनमा प्रश्न आउँदै होला। तर आज म तपाईँलाई यसो भनौँ, तपाईँ र म टुट्दैछौँ होला सेवाकाई गर्दै गर्दा, फुट्दैछौँ होला प्रभुमा राम्रो जीवन बिताउने कोसिस गर्दै गर्दा। तपाईँ र म टुटे तापनि, तपाईँ र म फुटे तापनि अन्य ठाउँ फुटेको छैनौँ, अन्य ठाउँ टुटेको छैनौँ, परमेश्वरकै हातमा फुट्दैछौँ, परमेश्वरकै हातमा टुट्दैछौँ। त्यो चाहिँ मिठो कुरा हो। अनि परमेश्वरले नै तपाईँ र मलाई टुटाउँदै हुनुहुन्छ, फुट्न लाउँदै हुनुहुन्छ, तर परमेश्वरले नै तपाईँ र मलाई जोड्नु पनि सक्नुहुन्छ अनि चाहनुहुन्छ। किनभने हाम्रो परमेश्वरलाई टुटेको कुरा जोड्नु साह्रै मनपर्छ, हाम्रो परमेश्वरलाई भत्केको कुरा बनाउनु साह्रै मनपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा हामी धेरै टुटेको छौँ होला, हामी धेरै फुटेको छौँ होला, तर परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई जोड्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ प्रिय, तपाईँले यसरी बुझ्नु हुँदैन, ए म त के हो, प्रार्थना गरेँ प्रार्थना सुन्दैन रहेछ, म त पापी पो रहेछु, म त अधर्मी पो रहेछु, प्रभुले मेरो जीवनमा त केही पनि कुरा सुन्नु भएन, हामीले त्यसो भन्दैछौँ होला। होइन होइन, परमप्रभुले तपाईँ र मलाई फेरि पनि जोड्नको लागि, टल्काउनको लागि उहाँकै हातमा टुट्दै गर्दा अत्तालिनु हुँदैन है प्रिय, अत्तालिनु हुँदैन। तपाईँलाई एक दिन थाहा छ, प्रेरित 27 अध्यायको घटना भनेर म अन्त्याउँछु है। प्रेरित 27 अध्यायमा नि एक दिन पावलले चाहिँ एउटा जहाजको यात्रा गरेको छ। जहाजको यात्रा गर्दै गर्दाखेरि के घटना घट्यो भन्दा नि, उनीहरू चढेको जहाजमा ठुलो तुफान आयो, हुरी बतास आयो। पावल चढेको जहाजमा थुप्रै कैदीहरू पनि थियो त्यहाँनिर। यति डरलाग्दो हुरी चल्यो, यति डरलाग्दो बतास चल्यो, उनीहरू डुब्न लागे। आज मैले तपाईँलाई यसो भन्नुपर्छ, हाम्रो सेवकाईको जहाजमा कोही बेला तुफान आउँछ। हाम्रो सेवकाई, हाम्रो परिवार, जहाज रूपी परिवारमा कोही कोही बेला डरलाग्दो हुरी चल्छ। तपाईँ धेरैजना हुनुहुन्छ जसको सेवकाई जहाज रूपी सेवकाई भत्काउन खोज्यो। धेरै हुनुहुन्छ जसको परिवार जहाज रूपी परिवारलाई भत्काउन खोज्यो। तर यहाँनिर प्रभुको वचनले भन्छ, यति डरलाग्दो तुफान आयो, यति डरलाग्दो हुरी र बतास चल्यो, अनि अन्तमा गएर के भन्छ भन्दै गर्दा नि, त्यो जहाजमा हुरी बतास मात्रै आएको होइन, अन्तमा त्यो जहाज पनि लथालिङ्गै भएर परिवार रूपी जहाज रूपी परिवार टुटेको होला, तपाईँको जहाज रूपी सेवकाई भत्केको होला, सम्बन्धहरू टुटे होला, भत्कियो होला। प्रिय, तपाईँ र मेरो मात्र होइन, शक्तिशाली काम गर्दै गरेको पावल चढेको जहाज पनि त टुटेको हो, पावल चढेको जहाज पनि त फुटेको हो। तर यहाँनिर म यसरी पढ्छु 42 पदमा, 42मा, 27 प्रेरित 27 को 42मा, कैदीहरू पौडेर भाग्लान् कि भाग्लान् कि भन्ने ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्न महत्व गरे। जहाज भत्केपछि चाहिँ अब कतै कैदीहरू भाग्छ कि भनेर चाहिँ मार्नु खोज्यो। तर 43ले यसो भन्छ, तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई यसो गर्नदेखि रोके, पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रनु भन्ने हुकुम तिनले दिए। हेर्नुहोस् है प्रिय, जहाज भत्केको छ, तरै पनि एउटा हुकुम आउँदैछ, एउटा अर्डर आउँदैछ। त्यो हुकुम, त्यो अर्डर चाहिँ के हो भन्दै गर्दा नि, पौड्न सक्नेहरू चाहिँ पौडिनु। 42ले भन्छ, पौड्न सक्ने चाहिँ पौडिनु, तर्नु, अनि तिनीहरू चाहिँ सकुशलसँग पारी किनारामा पुगे अरे। मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्दा नि, तपाईँ र मेरो जिन्दगीको जहाज टुट्यो होला, सेवकाईको कुराहरू टुट्यो होला, प्रभुको काम गर्दा गर्दा हामी टुट्यौँ, हामी फुट्यौँ, हामी भत्क्यौँ होला प्रिय, तरै पनि पौड्न छोड्नु हुँदैन, तरै पनि पौड्न छोड्नु हुँदैन प्रिय, तरै पनि तपाईँ र म पौड्न चाहिँ लागि पर्नुपर्छ। पावल चढेको जहाज टुट्यो फुट्यो, तर पनि यिनीहरूलाई पौड्नदेखि रोकेन। पौडिन सक्ने चाहिँ पौड, तौड तिमीहरू। अनि परमेश्वरको जनले भने अनुसार, कप्तानले भने अनुसार नि, मैले आज तपाईँलाई यसो भन्नुपर्छ, सबैजना तरे, उनीहरू पौडे, अनि कहाँ पुगे त भन्दै गर्दाखेरि चाहिँ नि उनीहरू सकुशलसँग चाहिँ उनीहरू चाहिँ किनारामा पुगे। तपाईँ र मेरो जीवनमा हामी टुट्दै गर्दा पनि पौडिनु छोड्नु हुँदैन। टुट्दै गर्दाखेरि पनि परमेश्वरको सेवकाईमा दौडन छोड्नु हुँदैन प्रिय। तपाईँ र मेरो लागि एउटा सफलताको किनाराले पर्खिराखेको छ, किनाराले पर्खिएको छ। अलिक मुनितिर आएर भन्छ, र बाँकी रहेकाहरू चाहिँ फलकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भने यसरी सबै सकुशल किनारामा पुगे। 44 पनि मैले पढिदिएँ है। 44ले भन्छ, पौड्न सक्नेहरू चाहिँ पौड्यो अरे, पौड्न नसक्नेहरू चाहिँ नि जहाजको फल्याकका टुक्राहरू, काठको टुक्राहरूको सहायता लिएर चाहिँ तर्यो अरे, पौडियो अरे उनीहरू। जहाजको टुक्राको वर्णन गरेको छ यहाँ। प्रिय, तपाईँ र म त नि कोही कोही बेला यति साह्रो टुटेका हुन्छौँ, हाम्रो आशा केही पनि हुँदैन, लथालिङ्गै भइसकेको हुन्छ। तर यो जहाजको टुक्रा जस्तो सानो टुक्रा आशा लिएर पनि हामी पौडिने गरेका हुन्छौँ नि, होइन? तपाईँ आज धेरैजना म देख्छु आत्मामा, यो मानिसहरू चाहिँ जहाजको सानो टुक्राको सहारा लिएर पौडेको जस्तो नि, तपाईँ आज सेवकाईमा सानो एउटा आशाको टुक्रा लिएर तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ बढ्दै हुनुहुन्छ। म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँले त्यो सानो आशाको टुक्रा लिएर पनि बढ्नुहोस्, पौडनुहोस्। परमेश्वरले तपाईँलाई किनारामा पुर्याउनु नै हुनेछ। परमेश्वरले तपाईँलाई आफ्नो डेस्टिनीमा पुर्याउनु नै हुनेछ। तपाईँलाई किनाराले पर्खेको छ, सफलताको किनाराले पर्खेको छ, विजयको किनाराले पर्खेको छ। म टुटे फुटे भनेर हरेस खानु हुँदैन प्रिय। मलाई मान्छेले साथ दिएन भनेर हरेस खानु हुँदैन। मलाई मानिसले कुनै पनि कुरामा मद्दत गरेन भनेर हरेस खानु हुँदैन। मेरो घर भत्क्यो भनेर हरेस खानु हुँदैन। मेरो मानिसले मलाई छोड्यो भनेर हरेस खानु हुँदैन। टुट्यौँ होला, फुट्यौँ होला, तर हामी पौडिनुपर्छ, दौडिनुपर्छ। सानो जहाजको टुक्रा लिएर पनि ती मानिसहरू पौडे अनि सकुशल किनारामा पुगे अरे। प्रिय, धेरैचोटि हामी फुट्छौँ है, धेरैचोटि हामी टुट्छौँ, तर त्यो टुटेको बेला पनि प्रभुले आश्चर्य काम गर्न सक्नुहुन्छ, अद्भुत काम गर्न सक्नुहुन्छ। मैले अन्त गर्ने गर्ने बेलामा नि मलाई उत्पत्ति 8 अध्याय साह्रो मनपर्छ हौ। उत्पत्ति 8 अध्याय त्यहाँनिर यसरी लेखेको रहेछ, नुहा बाजेले बनाएको जहाज यस पृथ्वीमा 40 दिन 40 रात पर्यो अनि पानी घट्नको लागि चाहिँ 150 दिन लाग्यो अरे, होइन? यो घटना छ है उत्पत्ति 8 अध्यायमा। म साह्रो लामो लाँदिनँ, अब अन्त गर्दैछु, तर मलाई मन परेको कुरा चाहिँ मुख चिलाउँछ भन्नु मन लागिजान्छ, अनि ढिलै आएर लामै पो लगिहाल्छु त फेरि, हो। अलिकति केही कुरा गरौँ है। उत्पत्ति 8 अध्याय नि मलाई साह्रै मन परेको त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, तर अलिकति म 3 पद पढ्छु ल। अनि पानी पृथ्वीमा लगातार घट्दै गए, 150 दिन बितेपछि पानी घट्यो। सातौं महिनाको 17औं दिनमा जहाज आरारतको पहाडमा गएर अडियो। सातौं महिनाको 17औं दिनमा नुहा बाजेले बनाएको जहाज चाहिँ नि कहाँ अडियो अरे भन्दा त माथि आरारत पहाडमा पो अरे। पानी जहाज चाहिँ माथि अल्झेको छ भनेर हेर्दा कस्तो हाँस उठ्दो पो हुन्छ। हवाई जहाज भए चाहिँ माथिबाट झरेर त्यो डाँडामा अड्कियो अरे भन्दाखेरि चाहिँ राम्रो सुन्ने हो, होइन? तर पानी जहाज तल्लो समतल भागमा हुने चाहिँ माथि डाँडामा आरारत पहाडमा पो छ अरे जहाज। तपाईँलाई हाँस उठेन? मलाई त पुरा हाँस उठेको। अरे होइन, पानी जहाज पनि डाँडामा चाहिँ कसरी पखेटातिर उडी हिँड्यो जस्तो लागेको नि, लाटा विचार मेरो। तर प्रभुले भन्नुभयो, तँ हाँस्दैछस् होइन मर्कुस, तँ हाँस्दैछस्। हो, हाँस्नुपर्ने कारण हो। कहिले एउटा पानी जहाज चाहिँ डाँडामा एउटा पहाडमा हुन्छ र? मैले प्रभुलाई भने हुँदैन नि प्रभु, तैँले पत्याउँदैनस् होइन? हो, म पत्याउँदिनँ, मैले प्रभुलाई भने। प्रभुले भन्नुभयो, हेर, यो जहाज रूपी परिवार, जहाज रूपी मण्डली, धेरैजनाले तैँले जहाज चाहिँ नपत्याएको जस्तै धेरैजना जहाज रूपी परिवार र मण्डलीलाई धेरैजनाले पत्याएको छैन। तर अब यस्तो समय आउँदैछ, जहाज रूपी परिवार चाहिँ परमेश्वरको महिमाको डाँडामा अब उक्लिँदैछ। हाम्रो परिवारहरूलाई परमेश्वरले अब डाँडामा उठाउँदै हुनुहुन्छ है प्रिय। तपाईँको मण्डली छैन होला, तपाईँलाई हरेस लागेको होला, तपाईँको मण्डलीलाई परमेश्वरले अब उठाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। ओ तपाईँको मण्डली, तपाईँको परिवारलाई परमेश्वरले चाहिँ त्यो डाँडामा उठाउँदै हुनुहुन्छ, डाँडामा उठाउँदै हुनुहुन्छ प्रिय। त्यो समयमा हामी जिउँदैछौँ। जहाज रूपी परिवार, जहाज रूपी मण्डली। अलिक तलतिर गएर हेऱ्यौँ भनेदेखिलाई सकिहाल्छु है म। 5 पदले भन्छ, दशौं महिनासम्म पानी लगातार घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे भनेपछि त अझै थिएछ नि त, टाकुराहरू त छोपेको पो थिएछ त, होइन? अझै डाँडाहरू थिएछ, टाकुराहरू थिएछ, छोपेको पो थिएछ त। म आज तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, तपाईँ र मैले आजको दिनसम्म जुन सफलता हासिल गरेको छौँ, यति मात्र होइन हाम्रो सफलता। तपाईँ र म यति बेला जुन ठाउँमा छौँ यति मात्र होइन प्रभुले दिनुभएको आशिष। यहाँदेखि उता अझै धेरै आशिषको डाँडाहरूले तपाईँ र मलाई पर्खेको छ प्रिय। यहाँदेखि उता अझै सफलताको किनाराले पर्खेको छ हामीलाई। यहाँदेखि उता अझै परमेश्वरको विजयी, छुटकारा, सफलताको कुराहरूले हामीलाई पर्खेको छ है। त्यो टाकुहरूले हामी अहिले नै थाक्नु हुँदैन। हामी यतिमै थाकेको छौँ होला, ए भयो अब मेरो विजय यही हो भनेर हामी सुतेको छौँ होला। होइन प्रिय, हाम्रो विजय अझै धेरै छ। हाम्रो परमेश्वरले राखिदिनु भएको आश्चर्य काम अझै धेरै छ, अझै धेरै छ। अन्तिम कुरा, प्रेरित 28 अध्यायमा म फर्किन्छु। अघि जहाज त भत्क्यो, जहाज त टुट्यो, अब के भयो त भन्दै गर्दा बल्ल बल्ल जहाजबाट बाँच्नु चाहिँ बाँचे कि पावलहरू माल्टा भन्ने ठाउँमा पुगेको थियो। प्रेरित 28 अध्यायमा माल्टा भन्ने ठाउँमा चाहिँ धेरै जाडो थियो। पावलले 3 पदले भन्छ, पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले, आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरेको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ, यो समुद्रबाट बाँचेर त निस्क्यो, तर यस कोही मुस्किलले माल्टा भन्ने सहरमा त्यो ठाउँमा आइपुगेको थियो। जाडोको कारणले गर्दा आगो ताप्दै थियो अरे, तर उसले केही झिझामिजा खोजेर आगोमा हालौँ भन्दै गर्दाखेरि चाहिँ एउटा साँप बेरियो अरे प्रिय। तर त्यो सर्पले उसलाई हानि गरेन, उसले झड्काएर आगोमै फ्याँकिदियो। बरु अरू मान्छेले चाहिँ यो विषालु साँपले अब बेरेको छ, यो मान्छे मर्छ भनेर चाहिँ मरेको हेर्न चाहँदै थियो, ज्यानमाराको उपनाम दिँदै थियो। पावल नि यो जहाजको समस्यामा मात्रै परेको होइन, पावल चाहिँ आक्रमणको शिकार पनि भएको चाहिँ हो। अनि अन्तमा हामी के देख्छौँ भन्दै गर्दा नि, पावलले चाहिँ त्यो सर्पलाई चाहिँ बेरेर, माफ गर्नु होला है मेरो कल आयो, त्यो सर्पलाई चाहिँ नि बेरेको सर्पलाई चाहिँ झड्काएर आगोमा फ्याँकिदियो अरे, आगोमा फ्याँकिदियो अरे। आज म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा पनि समस्या बेरिन सक्छ। तपाईँ र मेरो जीवनमा घटी कमी, तपाईँ र मेरो जीवनमा पीर, तपाईँ र मेरो जीवनमा दुःख, तपाईँ र मेरो जीवनमा असफलता, तपाईँ र मेरो जीवनमा हरेस खुवाउने कुराहरू बेरिन सक्छ है हाम्रो जीवनमा। तर अब यस्तो समय आएको छ, परमेश्वरको शक्तिमा भएर उहाँको उपस्थितिमा अब त्यो समस्यालाई झड्काउने बेला आएको छ। झड्काइदिनुहोस् न, झड्काउँदा कसो गर्छ? तपाईँको हातलाई हेर्नु मन पर्यो, कसरी झड्काउँछ? धन्यवाद, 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 हजुरको हातलाई देख्दैछु, झड्काइदिनुहोस्। आज म तपाईँलाई यसो भन्छु, तपाईँको बिमार अब तपाईँको हातबाट, तपाईँको जीवनबाट झड्किँदैछ। तपाईँको समस्या तपाईँको परिवारबाट अब के हुँदैछ? फ्याँकिँदैछ, झड्किँदैछ। प्रिय, झड्काउने समय, अँगाल्ने समय, ए मेरो बिमार, मेरो प्रेसर, मेरो सुगर भनिबस्नु हुँदैन। अब त्यसलाई झड्काइदिनु पर्छ। मेरो हार, मेरो असफलता, मेरो समस्या, तँलाई म झड्काउँदैछु, तँ अब झड्किँदैछस्, अब तँ चाहिँ नाश हुँदैछस्। परमेश्वरको उपस्थितिमा अब फ्याँक्ने बेला आएको छ है प्रिय। त्यति बेला परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। धन्यवाद, धन्यवाद। तपाईँ धेरैजनाले झड्काउँदै हुनुहुन्छ, म देख्दैछु। यो प्रोफेटिक साइन हो है, प्रोफेटिक साइन गरिदिनुहोस्, प्रोफेटिक साइन हो यो, तपाईँले गर्न सक्नुहुन्छ। रे बाहा सेखेन्दे रे बेहे, तपाईँले जब झड्काउनुहुन्छ नि, यो प्रोफेटिक साइन हो, प्रोफेटिक साइन हो। आज म तपाईँलाई उत्साह दिँदैछु, तपाईँलाई समस्याले बेरेको किन नहोला, तपाईँले झड्काउँदै गर्दा त्यो समस्याहरू निस्किँदै गरेको हुन्छ, परिस्थितिहरू निस्किँदै गरेको हुन्छ। तपाईँ र मेरो जीवनमा शैतानले ल्याएको हरेक एपोइन्टमेन्टहरू, शैतानले ल्याएको हरेक एपोइन्टमेन्टहरू किन नहोस्, परमेश्वरको वचनबाट आज म तपाईँलाई भन्न चाहन्छु, त्यो क्यान्सल हुनेछ। शैतानको एपोइन्टमेन्टहरू क्यान्सल हुनेछ। त्यो सर्पले बेरेर नि नाश गर्नु खोजेको थियो, क्यान्सल भयो। परमेश्वरको आगोले, परमेश्वरको उपस्थितिमा त्यो कुराहरू नष्ट भयो। त्यसरी नै मेरो जीवनमा परमेश्वरले एउटा नयाँ आश्चर्य कामको एपोइन्टमेन्टलाई ल्याउँदै हुनुहुन्छ। परमेश्वरले एउटा छुटकाराको एपोइन्टमेन्टलाई ल्याउँदै हुनुहुन्छ, सफलताको एपोइन्टमेन्टलाई ल्याउँदै हुनुहुन्छ। तर दुष्टको एपोइन्टमेन्टहरू क्यान्सल हुँदैछ। दुष्टको हरेक एपोइन्टमेन्टहरू, त्यसको स्ट्राटेजीहरू क्यान्सल हुँदैछ। अनि शैतानले के चाहन्छ भन्दै गर्दा नि, हामीलाई हस्पिटलमा महिना दिनसम्म थलेर बस्न दिन्छ है हस्पिटलमा, तर प्रभुको उपस्थितिमा एकछिन पनि बस्न दिँदैन। तर त्यो एपोइन्टमेन्टलाई पनि क्यान्सल गर्छौँ हामी, त्यसको सबै स्ट्राटेजीहरूलाई हामी क्यान्सल गर्छौँ अनि सबै कुरालाई हामी झड्काउँछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ आश्चर्यको काम गर्ने परमेश्वर हुनुहुन्छ, मिराकलको काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यही आश्चर्य कामले तपाईँको जीवनमा राज्य गरून्, त्यही आश्चर्य कामले तपाईँको मण्डलीमा राज्य गरून् अनि परमेश्वरले तपाईँको जीवनबाट अद्भुत काम गरून्। आज म तपाईँलाई उत्साह दिन चाहन्छु र परमेश्वरको वचनबाट यही कुरा भन्दै म अन्त गर्दै गर्दा छोटो प्रार्थना म गर्नेछु। ओ रिबाखा यन्दा लाबा सेखे, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर जसले चाहिँ हाम्रो जीवनमा जहिले पनि हामीलाई जोड्न चाहनुहुन्छ, पावल चढेको जहाजहरू चाहिँ लथालिङ्गै भयो, तर पनि तपाईँले पौरन सक्ने क्षमता चाहिँ दिनुभएको थियो। सानो जहाजको टुक्राको फाइलाको टुक्राहरूको सहारा लिएर पनि मानिसहरू मरेन, उनीहरू किनारासम्म पुगे सकुशलताको साथ। आज यहाँनिर धेरैजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसहरूले सानो आशाको त्यो एउटा टुक्रा लिएर जिउँदैछ। धेरैजनाको जहाज रूपी त्यो परिवारहरू भत्केको छ, धेरैजनाको सेवकाईहरू टुटेको छ, तर पनि सेवकाई छोड्छु भन्ने होइन, तर सेवकाईको लागि अघि बढ्नेछ। प्रभु, यस सेवकाई गर्ने व्यक्तिलाई म देख्छु प्रभु, सेवकाई गर्ने व्यक्ति थाकेको छ, भित्रबाट हरेस लागेको छ, तर म आज यसरी घोषणा गर्छु प्रभु, सेवकाईमा थाकेर क्लान्त हुने होइन, तर तपाईँको विश्वासको आशाको टुक्रालाई लिएर अघि बढ्नको लागि त्यो अभिषेकलाई म बोल्दैछु। रे बाहा सखान्दा लाबा। प्रभु, सेवाकाई गर्ने छोरीहरू छ, धेरैचोटि प्रभु त्यो जहाजहरू भत्केको छ, आशाहरू फुटेको छ, तर पनि तपाईँ परमेश्वरले टुट्दै गर्दा फुट्दै गर्दा पनि तपाईँकै हातमा टुट्दै गरेको फुट्दै गरेको महसुस तपाईँले गर्न दिनुहुनेछ। प्रभु, बेथानीमा सबैभन्दा राम्रो सम्बन्ध भएको घर चाहिँ मार्था र मरियमको थियो। यीशु तपाईँ दिनहुँ त्यो घरमा जानुहुन्थ्यो बेथानीमा, तर मार्था र मरियम दिनहुँ तपाईँ जाने घरकै भाइ एक दिन सिकिस्त बिरामी पर्यो। अनि प्रभु तपाईँलाई खबर पठाउँछ, येशू आइदिनु नि, हाम्रो भाइ मर्न लागेको छ, दिनहुँ कमजोर हुँदैछ। तर तपाईँले ती छोरीहरूको प्रार्थना सुन्नुभयो, तर पनि झट्टै आउनु भएन, किनभने तपाईँले त्यो टुट्दै गरेको देख्दै हुनुहुन्थ्यो, फुट्दै गरेको देख्दै हुनुहुन्थ्यो। तर त्यो भाइ मर्यो प्रभु, तर टुटेर फुटेर मरेर तपाईँले मरेको मरेकै हुन दिनु भएन, टुटेको टुटेकै हुन दिनु भएन, त्यो घरको भाइलाई जिउँदो बनाउनु भयो र तपाईँको शक्तिशाली महिमा त्यहाँ भयो। आज धेरैजना तपाईँको सम्बन्ध प्रभुसँग ठिक छ, तपाईँ धेरै प्रार्थना गर्नुहुन्छ, मार्था र मरियम जस्तो सङ्गतिमा रहनुहुन्छ, प्रभुको उपस्थितिमा रहनुहुन्छ, तर तपाईँकै घरमा समस्या छ, तपाईँकै घरमा एउटा युद्ध छ, अनि तपाईँ भन्दै हुनुहुन्छ प्रभु मलाई गाह्रो भएको छ, दिनौँ म कमजोर हुँदैछु, म तपाईँको सेवकाई गर्न पनि सक्दिनँ होला, तर पनि तपाईँले उत्तर पाइराख्नु भएको छैन। अनि तपाईँलाई लाग्दैछ मेरो प्रार्थना प्रभुले सुन्नु भएन, तपाईँलाई लाग्दैछ मेरो उपवास सुनाइ भएन, तर परमेश्वरले भन्नुहुन्छ छोरी तिम्रो प्रार्थना सुनाइ भएको छ, छोरा तिम्रो प्रार्थना सुनाइ भएको, अब तिम्रो जीवनमा चाहिँ एउटा ठुलो महिमाको काम हुन लागेको छ। रे बाहा सन्दा लाबा ओ रिखेन्देलेबे। प्रभु हाम्रो सोचाइमा हो भनेदेखिलाई चाहिँ बेथानीमा तपाईँसँग सम्बन्ध ठिक नभएको घरको मान्छे निको हुनुपर्ने थियो। हाम्रो सोचाइमा हो भने चाहिँ बेथानीमा तपाईँसँग सङ्गति नगर्ने व्यक्तिको सम्बन्ध ठिक नभएको व्यक्तिको घरमा चाहिँ त्यो घटना घट्नुपर्ने थियो। तर होइन होइन परमेश्वर तपाईँको सिस्टम अलग छ। यहाँनिर पनि यो प्रश्न बोकेको धेरैजना छोराछोरीहरू हुनुहुन्छ, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। परमेश्वर तपाईँले उहाँहरूको जीवनमा पनि अद्भुत र अचम्मको काम गर्दै हुनुहुन्छ, किनभने तपाईँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ, मिराकलको परमेश्वर हुनुहुन्छ। प्रभु पावलको जीवनमा मिराकल गर्नुभयो, यर्मियाको जीवनमा मिराकल गर्नुभयो, नुहाको जाँचमा मिराकल गर्नुभयो, हरेकको जीवनमा तपाईँले आश्चर्य र अद्भुत काम गर्नुभयो। तपाईँले हाम्रो जीवनमा पनि गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद भन्छौँ यो सेवकाईको लागि, धन्यवाद भन्छौँ तपाईँले दिनुभएको उपस्थितिको लागि। सबैमाथि आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुले सबैलाई आशिष दिउन्। म फेरि पनि हाम्रो टिमका सम्पूर्ण प्रभुको जनहरूलाई, हाम्रो डेभिड सरलाई, हाम्रो गुरुआमालाई र इन्टायर टिमलाई र आजको दिन उपस्थित रहनुभएका प्रियहरूलाई म धन्यवाद भन्दै प्रभुले धेरै आशिष दिउन्। प्रभुले तपाईँलाई धेरैभन्दा धेरै आशिष साथसाथमा प्रयोग पनि गरून् र आश्चर्य काम डेली गरून् भन्दै परमेश्वरको वचनलाई यहीँ राख्दछु। जय मसीह। God bless you all. God bless you.